म जोन श्रेष्ठ एकपटक फेरि तपाईहरुको माझमा। हामी येशू ख्रीष्टको सिंगो शरीर, येशू ख्रीष्टको शरीरमा रहेर येशू ख्रीष्टको महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ। तपाईको जीवनबाट अनि मेरो जीवनबाट, तपाई अनि म जाने मण्डलीबाट, संसारमा छरिएर रहेका अनगिन्ती करोडौं करोड अनि अरबौं अरब मानिसको जीवनबाट एउटै सृष्टिकर्ता, एउटै मुक्तिदाता, तपाई र मेरो उद्धारकर्ता येशू प्रभुको महिमा भएको होस्। जस जसले येशू ख्रीष्टलाई आजसम्म ग्रहण गर्न पाएका छैनन्, त्यो मौका पाएका छैनन्, उनीहरूले पनि आजकै दिन येशू ख्रीष्टलाई ग्रहण गर्ने मौका पाओस्, ताकि तपाईँ र म जस्तै उद्धार पाएको व्यक्ति महिमामा सरिक हुन सकोस् येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् आज फेरि वचनतिर लागौँ। परमेश्वरको महिमा होस्। एउटा आमाले जस्तो सुकै हल्लामा आफ्नो नाबालक छोरालाई अथवा नाबालक छोरीलाई अर्को पल्लो कोठामा राखेर जतिसुकै हो हल्लामा रहँदा पनि त्यो सानो नाबालकले जब रुन्छ, जब चित्कार दिन्छ, त्यो कुनै पनि हल्लाले त्यसलाई छेक्न सक्दैन आमाको कानसम्म पुग्नलाई। त्यो चित्कारले हरेक त्यो हो हल्लालाई चिरेर आमाको कानमा पुग्छ नै। त्यसैले त आमाको माया भन्ने गरेको छ। संसारमा रहेका हरेक अनगिन्ती व्यक्तिहरूले यस्तै खालि उदाहरण दिन्छ आमाको प्रेम। हुन पनि कति आदरणीय छ हाम्रो आमा, तपाईलाई जन्म दिने आमा अनि मलाई जन्म दिने आमा, जसले 9 महिनासम्म गर्भमा राख्यो। कति अप्ठ्यारो, कति असजिलो भएको होला अनि कति कष्टमा पाउनु पर्यो, जन्माउनु पर्यो तपाईँ र म जस्तो व्यक्तिलाई। एउटा भनाइ पनि छ, सानोमा मर्ला भन्ने पिर रे ठुलो भएपछि मार्ला भन्ने पिर। तर जेसुकै होस्, आमाको माया त आमाकै माया हो। आमाको मायालाई व्याख्या गर्न निकै गाह्रो छ। दुई चार शब्दले व्याख्या गर्ने हो भने त आमाको अपहेलना नै हुन्छ। शब्दको भण्डार नै लगाउनु पर्छ यो आमा जुन परमेश्वरले तपाईलाई अनि मलाई दिनुभएको छ, उहाँलाई एउटा शब्द या एउटा वाक्यले मात्रै वर्णन गर्न सकिँदैन। परमेश्वरको महिमा होस् यो प्रेमको निम्ति पनि, यो मायाको निम्ति पनि। त्यसैले त येशू प्रभु पनि एउटा आमाको गर्भबाट नै जन्मियो, एउटा नारीको गर्भबाट नै जन्मियो। आमाको प्रेम, असल प्रेम, यस्तो प्रेम गर्ने आमा, कस्तो प्रेम, व्याख्या गर्न निकै अप्ठ्यारो अनि निकै गाह्रो छ। तर परमेश्वरको महिमा होस्। आउनुहोस् बाइबलको वचन यशैयाको 49:15 तिर लागौँ। यशैयाको 49:15। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? प्रश्न छ यहाँ वचनमा। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? वचनले भन्छ, आफूले जन्माएको बालकलाई के त्यसले टेठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। यो परमेश्वरको वचन तपाईँ र मेरो निम्ति। यस्तो माया गर्ने, यस्तो प्रेम गर्ने आमाले पनि बिर्सन सक्छ, तर तपाईलाई अनि मलाई सृष्टि गरेर त्यो आमाको गर्भमा राखिदिने परमेश्वरले कहिल्यै बिर्सिनुहुन्न। अचम्मको आगापेको प्रेम परमेश्वरको तपाईँ र मेरो निम्ति। जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ, परमेश्वरलाई बुझ्ने प्रयत्न गर्छौँ, साँच्चै नै मानिसको प्रेम कति सानो लाग्न थाल्छ। एउटा सन्तानलाई हामी आमा बुवाले हुर्काउँछौँ, बढाउँछौँ, तर ध्यान दिने हो भने ती छोराछोरीहरू हुर्केपछि एक किसिमको आशा राख्छ आमा बुवाले।
यसले कुनै दिन त मलाई पाल्ला नि, कुनै दिन त यसले मलाई हेर्ला नि। तर यो सृष्टिकर्ताले तपाईँ र मलाई कुनै आशा बिना नै प्रेम गर्नुहुन्छ। साँच्चै नै तपाईँ र म कस्तो छु भन्नेमा होइन, तर स्वयं परमेश्वर कस्तो हुनुहुन्छ भन्नेमा आफ्नै मापनमा उहाँले प्रेम गर्नुहुन्छ। गहिरो प्रेम, उच्चको प्रेम अनि निकै फराकिलो प्रेम, कलभरी क्रुस जस्तो प्रेम, गाडिएको क्रुस, आकाशिएको क्रुस, दायाँ र बायाँ फैलिएको क्रुस अनि त्यसमा टाँगिएको तपाईँ र मेरो उद्धारकर्ता, मुक्तिदाता स्वयं परमेश्वर जो पुत्रको रूपमा आउनुभयो, येशू ख्रीष्टको प्रेम। परमेश्वरकै महिमा होस्। आउनुहोस् भजन सङ्ग्रह 25 को 4 र 5 तिर लागौँ। भजन सङ्ग्रह 25 को 4 अनि 5। के परमप्रभु, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारक परमेश्वर हुनुहुन्छ, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। आउनुहोस् 6 पनि पढौँ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। परमेश्वरको महिमा होस्। तपाईँ निरन्तर बाइबल पढ्दै हुनुहुन्छ, उत्साहको कुरा, एकदमै उत्साहको कुरा। परमेश्वरको महिमा होस्। बाइबललाई निरन्तर पढिराख्दा तपाईँले धेरै पटक भेट्नु भएको होला। बाइबलको वचनलाई बाइबलकै वचनले साँच्चै नै साक्षरतामा व्याख्या गरेको छ, स्पष्ट गरेको छ। बाइबलको वचनलाई मिठास रूपमा परमेश्वरकै वचनले परमेश्वरको वचनलाई तपाईँ र मलाई सम्झाउनको लागि, सिकाउनको लागि, उत्साह दिनको लागि विभिन्न ठाउँबाट, विभिन्न परिस्थितिहरूबाट सिकाउने प्रयत्न गर्नुभएको छ। त्यसैले म तपाईँलाई आज पनि यही भन्ने गर्छु र आज पनि यही भन्छु कि बाइबलको वचनलाई बाइबलले मात्र इन्टरप्रेट गर्न सक्छ। परमेश्वरकै महिमा होस्। मानिस जाबोको वचनले के व्याख्या गर्न सक्ला हाम्रो परमेश्वरलाई, जसको पावदानी मात्र पनि यस संसारमा आउन सक्दैन। यो पृथ्वीको दाँजोमा तपाईँ र म त साँच्चै नै एक कण माटै मात्र होला। यस्तो व्यक्तिले व्यक्ति व्यक्ति बनाउने परमेश्वरलाई कसरी व्याख्या गर्ने? उहाँको वचन बगैर त उहाँलाई व्याख्या गर्ने के, प्रशंसा गर्न पनि हामी सक्दैनौँ। परमेश्वरकै महिमा होस्। वचनलाई एकचोटि फेरि तपाईँ निहालेर हेर्नुहोस्। भजन सङ्ग्रह 25 को 4। हे परमप्रभु, तपाईँको मार्ग, मार्ग यानि कि बाटो, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्। साँच्चै नै जिउनको लागि यहाँ प्रार्थना चढाइँदैछ। यो दाउदले गाएको भजन। परमेश्वरको महिमा होस् भजन सङ्ग्रहबाट। परमेश्वरको मार्ग, परमेश्वरकै बाटो अनि परमेश्वरकै सत्यतालाई खोज्दैछ दाउदले। आउनुहोस् एकपटक नयाँ करारतिर लागौँ। यूहन्ना 14:6। यूहन्ना 14:6। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। महिमा सदा परमेश्वरको, येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै भजन सङ्ग्रह 24:25 को 4, 5, 6, 7 तपाईँले पढ्नुभयो भने निरन्तरता दिनुहुँदैछ तपाईँले। अब फेरि निरन्तरतालाई कायम राख्नुहोस्। भ्याएको समयमा भजन सङ्ग्रह 25लाई निहालेर पढ्नुहोस्। तपाईँले त्यहाँ बाटो, सत्य र जीवनलाई भेट्नुहुन्छ। यो बाटो, सत्य र जीवन को हो त? नयाँ करारले स्पष्ट लेखेको छ। यूहन्ना 14:6। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। परमेश्वरको महिमा होस्, परमेश्वरको सदा सदा महिमा होस्। अब यो भजन सङ्ग्रह 25 ले भने जस्तै कसरी सिक्ने त, कसरी हिँड्ने त, कसरी जिउने त? अब मलाई जिउन सिकाउनुहोस्, मलाई सत्यता सिकाउनुहोस्, मलाई तपाईँको बाटोमा हिँड्न सिकाउनुहोस्। तपाईँ र मलाई कसले सिकाउने अब? कसरी सिक्ने? परमेश्वरको महिमा होस्। तपाईँको हातमा रहेको त्यो पवित्र वचनलाई पल्टाउनुहोस्। त्यो वचनधारी बोकेको पवित्र बाइबलले सिकाउँछ। यो वचनमा तपाईँ र म जति डुब्छौँ त्यति नै थाहा गर्छौँ कि परमेश्वरमा हामी कति उच्चमा उत्रिएका छौँ भनेर। जति यो पवित्र वचनलाई हामी गहिराईमा नाप्छौँ, तपाईँ र मैले त्यति नै जान्छौँ, अझ बढ्ता गरी सिक्छौँ कि यो माटोको मानिसलाई परमेश्वरले स्वर्गीय हकदार तुल्याउनु भएको छ भनेर। परमेश्वरको महिमा होस्। जति जति यो वचनमा तपाईँ र म गहिराईमा लाग्छौँ, तपाईँ र मैले यो जान्दछौँ कि येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा तपाईँ र मैले चङ्गाई पाएका छौँ भनेर। जति जति यो वचनमा तपाईँ र म निरन्तरता दिन्छौँ, तपाईँ र मैले चाल पाउँछौँ कि येशू ख्रीष्टले आफ्नो जीवनको मोल तिरेर तपाईँ र मलाई सित्तैमा सित्तैमा मुक्ति र उद्धार दिनुभएको छ भनेर। तपाईँ र मेरो निम्ति उहाँ साटोमा मर्नुभएको छ भनेर। वचनको गहिराईमा जति जति जान्छौँ, तपाईँ र मैले भेट्दछौँ कि येशू ख्रीष्टले पुनरुत्थान पाउनु भएको थियो। पिता परमेश्वरको शक्तिमा जिउँदो हुनुहुन्छ तपाईँ र मेरो उद्धारकर्ता। हरेक प्रार्थना सुन्नुहुने अनि प्रार्थनाको उत्तर ल्याउनुहुने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। उहाँ बौरी उठ्नु भएको छ, पुनरुत्थान हुनुभएको छ। जति जति यो वचनमा तपाईँ र म गहिराईमा जान्छौँ, तपाईँ र मैले चाल पाउँछौँ कि येशू ख्रीष्टमा तपाईँ र मैले नयाँ जीवन पाएका छौँ भनेर। त्यसैले त म तपाईँलाई आज फेरि यही उत्साह दिन चाहन्छु। वचनमा, वचनको गहिराईमा प्रार्थनाको साथ अघि बढ्नुहोला। वचन स्वयंले तपाईँसँग बोल्नुहुनेछ। बाटो, सत्य र जीवनले तपाईँ र मलाई डोराउनेछ कसरी जिउने भनेर, कसरी पथमार्गमा, कसरी बाटोमा हिँड्ने भनेर, अनि सत्यताको जीवन कसरी जिउने भनेर। यो जीवनलाई असल रूपमा अघि बढाउन बाटो, सत्य र जीवन यानि कि येशू ख्रीष्टले सिकाउनुहुन्छ वचनमा रहेर। किनकि वचन नै त येशू ख्रीष्ट हुनुहुन्छ, वचन नै त येशू ख्रीष्ट हुनुहुन्छ। अघि भजन सङ्ग्रह 25:6 भने चाहिँ, भजन सङ्ग्रह 25:6 अघि यसो लेखिएको थियो, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। प्राचीन कालदेखि यानि कि धेरै अगाडि, धेरै अगाडि, धेरै अगाडि, धेरै अगाडिदेखि नै रहेछ। आउनुहोस् यूहन्नाको 1:1 पढौँ। आदिमा, धेरै अगाडि, समयभन्दा पनि अगाडि, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा, उहाँ आदिमा, उहाँ पहिलेदेखि परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरको महिमा होस्। साँच्चै नै वचनको व्याख्या, अनुवाद वचनले नै कति स्पष्टसँग गरेको छ। अब तपाईँ र म अलमल्लमा पर्दैनौँ, किनकि स्वयं वचनले नै तपाईँ र मलाई सिकाउँछ। यो वचनको गहिराईमा जाँदा केही मिनेट मात्र, दिनको केही मिनेट मात्र तपाईँले छुट्याउनु भयो भने साँच्चै नै केही मिनेटले नै तपाईँ र मलाई कति उच्चमा, उत्साहमा पुर्याउँछ। परमेश्वरको महिमाको खातिर येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँ तपाईँ र मैले बोकेको कारण त्यो नाउँ आफै प्रज्वलित भएर तपाईँ र मेरो जीवनमा काम गर्छ, गरिरहेको छ र निरन्तरता छ परमेश्वरमा। परमेश्वरको फेरि महिमा होस्। यसरी नै तपाईँ र म आमाको भन्दा पनि बढ्ता गरी माया गर्ने, बढ्ता गरी प्रेम गर्ने परमेश्वरलाई अझै गहिराईमा बुझ्ने प्रयत्न गरौँ वचनहरूबाट, पवित्र आत्माको अगुवाईमा, परमेश्वरको अनुग्रहमा।
अनुग्रही येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा तपाईँ र तपाईँको परिवार, म अनि मेरो परिवारमा परमेश्वरको अनुग्रहमाथि अनुग्रह यसरी नै रहेको होस्। मानिसले भनेको जस्तो दिन दुगुना र रात चौगुना होइन, परमेश्वरको गच्छे अनुसार तपाईँ र मैले आशिष पाएको होस्, येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। God bless you all.